सिटोङ जीसीपीको सद्भावना स्वनिर्भर समूहको तत्परतामा सिटोङ लाठपन्चर क्षेत्रका एकाधिक स्वनिर्भर समूहलाई लिएर गायन, नृत्य तथा हाजिरी जवाब प्रतियोगिता आयोजना गरियो। मोर्चा सिटोङ संयोजक शिशिर कुमार राईको प्रमुख आतिथ्यमा सिटोङ सार्वजनिक भवनमा आयोजित यस कार्यक्रमलाई अनिता भुजेलले सञ्चालन गरिएको थियो भने कार्यक्रमको हाजिरी जवाब प्रतियोगितामा नवजागरण एसएसजी थाम प्रथम, गरिमा एसएसजी रोल द्वितीय, हिमाली एसएसजी बडा सिटोङ तृतीय छनौट भयो। यसरी नै सिनियर सेक्सन नृत्य प्रतियोगितामा महिमा एसएसजी पहिलो, बटवृक्ष एसएसजी दोस्रो र नवजागरण एसएसजी तेस्रो भयो। जुनियर सेक्सनमा प्रयत्नबाट प्रभात राई, सुरक्षाबाट प्रियंका गुप्त र वन्दनाबाट करिना गुप्त प्रथम, द्वितीय र तृतीय भइन्। गायन प्रतियोगितामा सुरक्षाबाट सन्देश थापा पहिलो, दिव्यज्योतिबाट दिपेश छेत्री दोस्रो अनि हिमालीबाट प्रमेश सुब्बा तेस्रो भए। सबै प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई नगद पुरस्कार प्रदान गरियो। गोर्खा जनमुक्ति मोर्चाको 33 नम्बर समष्टि कालेबुंगका पूर्व अध्यक्ष विकी सुब्बाले आजदेखि विनय तामाङ पक्षलाई समर्थन जनाएका छन्। डेलोमा आज पार्टीका महासचिव तथा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका उपाध्यक्ष अनित थापासित भेट गरेर सुब्बाले आफ्नो समर्थन जनाएको प्रवक्ता भुवन खनालले बताएका छन्। निजी गृह निजी भूमि योजना अन्तर्गत भूमिहीनहरूलाई भूमि प्रदान गर्न जीटीएले एउटा अधिसूचना जारी गरिसकेको अनि कालेबुंगका तीनवटा खण्डका भूमिहीनहरूले यथाशीघ्र आवश्यकीय कागजपत्र लिएर आवेदन गर्न सक्ने, जसको निम्ति मिति तय गरिएको जानकारी पनि प्रवक्ता भुवन खनालले दिएका छन्।
नम्बर समष्टिका पूर्व अध्यक्ष विकी सुब्बा, जो गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टिका पूर्व अध्यक्ष हुनुहुन्थ्यो र उहाँ पनि आजदेखि गोर्खा जनमुक्ति मोर्चा का वर्तमान अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन पहाडमा सर्वाङ्गीण विकास भएर गइरहेको छ, पहाडमा शान्ति स्थापना भएको छ, यो कुरालाई उहाँले मन पराएर सहृदय स्वीकार गरेर उहाँ पनि हामीसँग जोडिनु भएको छ र उहाँलाई आज केन्द्रीय महासचिवले स्वागत पनि जनाउनु भयो डेलोमा। सम्पूर्ण कालिम्पोङवासीलाई के दिन चाहन्छौँ भने निजी गृह निजी भूमि योजना भन्ने जुन एउटा सरकारी प्रकल्प छ, सरकारी योजना छ, यो योजना मार्फत केही दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष तथा जीटीएका अध्यक्ष महोदय विनय तामाङज्यूले घोषणा गर्नुभएको थियो, भूमिहीन व्यक्तिहरूलाई चाहिँ भूमि प्रदान गर्ने जुन उहाँले एउटा निर्णय लिनुभएको थियो, यही निर्णय अनुसार एउटा अधिसूचना, एउटा सूचना पनि आज प्रकाशित भएको छ र यही सूचनाको आधारमा कालेबुङ खण्ड 1 का जति पनि भूमिहीनहरू हुनुहुन्छ उहाँहरूलाई 4 जुनदेखि 9 जुन 2018 सम्म, कालेबुङ खण्ड 2 का भूमिहीनहरूलाई 11 जुनदेखि 16 जुन 2018 सम्म अनि गोरुबथान क्षेत्रका व्यक्तिहरूलाई 18 जुनदेखि 23 जुन 2018 सम्म आवेदन गर्ने हामी आग्रह गर्दछौँ। दार्जिलिङ अन्तर्गत 8वटा खण्ड विकास कार्यालयहरूमा यो आवेदन लिने व्यवस्था गरिएको छ र विशेष गरेर तपाईहरूले आवेदन बुझाउँदा आफ्नो मतदाता परिचय पत्र, आधार कार्ड लगायत आवश्यक दस्तावेजहरू तपाईहरूले बुझाउनु पर्नेछ र सँगसँगै यदि तपाईहरू अनुसूचित जाति, जनजाति वा पछौटे वर्गको हुनुहुन्छ भने त्यो वर्गको प्रमाणपत्र पनि तपाईहरूले बुझाउन सक्नुहुन्छ र यो प्रमाणपत्र र आवेदन बुझाउन तपाईहरूले आफ्नो नजिकैको पञ्चायत कार्यालयमा गएर बुझाउन सक्नुहुन्छ अथवा तपाईहरूले भूमि सुधार कार्यालयमा गएर पनि यो बुझाउन सक्नुहुनेछ। र यसको निम्ति तपाईहरूलाई विशेष गरेर कालेबुङ 1 को निम्ति 4 जुनदेखि 9 जुन, कालेबुङ 2 को निम्ति 11 जुनदेखि 16 जुन अनि गोरुबथानको निम्ति 18 जुनदेखि 23 जुन मिति तय गरिएको छ र यो अवधि जति पनि भूमिहीनहरू हुनुहुन्छ तपाईहरूले आवेदन गरेर एउटा सरकारी सहुलियत छ, सुविधा जीटीएले खोजेर तपाईहरूलाई एउटा उपलब्ध गराउने जुन कोसिस भइरहेको छ, यसमा तपाईहरूले फाइदा लिन हुन हामी निवेदन गर्छौँ।